क्याबिनेटमा कुरा के उठेछ भने अब यति सानो देशलाई यसरी सम्हाल्न गाह्रो भइरहेछ, अब ठुलो देश लिएर चाहिँ के गर्ने, कसरी सम्हाल्ने त भन्ने कुरा उठेछ। जस्तो उहाँ पुरुषोत्तम शमशेरकै अनुसार भन्दाखेरि चाहिँ यो कुरा है, उहाँले देखेको कुरा हो नि त। अनि उहाँले चाहिँ उहाँकै अनुसार भन्दा अनि त्यसरी त्यो कुरा चलेको रहेछ। अनि सानो देश यही नै ठिक छ, ठुलो देश लिएर के गर्ने, आफूले आफ्नो ऊभन्दा क्षमताभन्दा बढी लिएर सम्हाल्न गाह्रो हुन्छ भन्ने कुरा भएछ। त्यो बेला सायद भूभागको त्यति इम्पोर्टेन्स थिएन होला। अहिले पो अब भौगोलिक जियोपोलिटिक्स भयो, के भयो होइन, चाइना र उसको बोर्डर भन्ने भयो, त्यो पार्टहरू इम्पोर्टेन्ट छ भन्ने भयो होइन, समुद्रमा छोएको भाग भनेर अहिले पो भ्यालुएबल भयो, त्यो बेला थिएन होला भूभागको इम्पोर्टेन्ट त्यो पनि। अनि देश सम्हाल्नको हिसाबले उनीहरूले चाहिँ अब यो पर्दैन भन्ने डिसिजन उता दिनुभएछ। अनि त्यसपछि फेरि अब त्यो उता गइसकेपछि ब्रिटिसहरूले चाहिँ ल यस्तै यही छ भने ठिक छ, स्थिति ठिक नहुन्जेलसम्म हामी नै रुल गरिदिन्छौँ त्यो पार्टहरू, अनि त्यो ठिक भएपछि फिर्ता गर्नु दिन्छौँ नि त भन्दाखेरि पनि उनीहरूले मानेनछन्। त्यो त्यही नै डिसिजन भएछ। अब सायद अब ब्रिटिसहरूसित झुक्न नखोजेर हो कि अथवा के भएर हो होइन, त्यसमा भित्र के थियो। अनि यस्तो कुराहरू चाहिँ त्यो पुरुषोत्तम शमशेरले मलाई सुनाउनु भएको थियो कि। अनि त्यो भयो, त्यसपछि त्यो भूभाग भएन, अब ब्रिटिसहरू पनि उता गए। न त सुगौली सन्धिको अनुसार हेर्दाखेरि पनि यो सुगौली सन्धि खारेज भएपछि चाहिँ यो स्वतः हुन्छ भनेर लेखेको कुराहरू छ नि त, त्यो क्लेम गऱ्यो भने पाउने कुरा थियो त्यो चाहिँ। अब त्यो पनि भयो। अनि त्यसपछि अब के भयो भने किन पनि पाएन होला भन्दाखेरि पनि किनभने कुनै सरकारले प्रोसेस गर्यो भने पाउने त हो नि, किन नेपाल त अस्थिर भइरह्यो नि त त्यो बेलामा त, सत्ता जोगाउनको लागि मात्रै भयो नि त, स्टेबल सरकार हुँदै भयो नि त्यसपछि होइन। अब पञ्चायत भने 10 वर्ष त टोटल्ली महेन्द्रले गर्नुभयो, त्यो बेला पनि पञ्चायत टोटल्ली उसमै भयो, एउटै उसमा। त्यसपछि वीरेन्द्र आएपछि पनि आफ्नो सत्ता जोगाउनको लागि मात्रै नै एउटा स्टेबल हुनै भयो नि त, त्यता सोच्ने पनि भएन होला सायद होइन। अब स्टेबल सरकार भएर त्यो फुर्सद भयो भने त्यतातिर सोचिन्छ, अनि त्यो प्रोसेस गर्नलाई हुनै भएन होला। जस्तै
प्लस अलरेडी त्यतिखेर त भनौँ न राणाहरूको हकमा कुरा गर्दाखेरि त त्यो एकदमै अलरेडी टर्बुलेन्ट टाइम्स थियो, यहाँतिर आफै मान्छेहरू उठिरहेको बेलामा त्यो अप्ठ्यारो हुने पनि भयो। तर पछि पछि हुँदै जाँदाखेरि चाहिँ त्यो प्रोसेसमै हरायो इन the process. जस्तै अरू मान्छेहरूलाई थाहा थियो होला नि त यो कुराहरू, जसले चाहिँ यो मेसेज अगाडि कन्भे गरिदिन सक्थ्यो होला या अरू सत्तालाई कन्भे गरिदिन सक्थ्यो होला, त्यसपछिको त्यो पनि भएन कहिले।
त्यो भएन, किनभने सत्ता जोगाउनको लागि भयो होला। किन सत्ताको यहाँ त 10-15 वर्षपछि त त्यो सत्ता गिराउनको लागि खेल सुरु भइरहेको देखिन्छ नि त हिस्ट्री हेर्दाखेरि पनि। किनभने त्यो अब एउटा स्टेबल हुनै नदिने कि। जस्तो यही प्रसङ्गमा पनि हाम्रो चलचित्रकर्मी मनोज पण्डितजी हुनुहुन्छ, उहाँले नै ग्रेटर नेपाल भनेर डकुमेन्ट्री त बनाउनु भएको थियो। अनि उहाँसित यो विषयमा कुरा हुँदाखेरि नि धेरै रिसर्च गर्नुभएको थियो नि त उहाँले पनि यो बेलामा। अनि त्यो बेलामा पनि जस्तो वीरेन्द्रको पालामा पनि अनि उता दार्जिलिङको उसले चाहिँ हामी तपाईँको रैती हौँ, हाम्रो भूभाग चाहिँ नेपालमा गरिदिन पर्यो भनेर चिठी पठाउनु भएको रहेछ। अनि त्यो बेलामा अब यता त्यो पञ्चायत विरोधी आन्दोलन चर्किरहेको छ नि, त्यो वास्ता भएन चाहिँ क्या त्यो बेलामा पनि। अनि त्यो वास्ता भएन, अनि त्यो बेलामा नि त्यता रिप्लाई राम्ररी गएन। अनि त्यो बेला नि भूभाग अब दार्जिलिङ सिक्किम चाहिँ यता आउन खोजेको, अनि त्यो प्रसङ्गहरू चाहिँ मनोज पण्डितजीले सुनाउनुहुन्थ्यो क्या त्यहाँ। अनि त्यो कुराहरू छ। जस्तो सत्ताकै उसमा अब स्टेबल सरकार भयो भने बल्ल फ्रिली माइन्डले गर्ने भयो, अब यता त्यता डाइभर्ट हुनै नसक्ने भयो क्या, जस्तो वान साइडेड मात्रै बनाउने भयो, आफ्नै सत्ताको उसको लागि जोगाउनुको लागि मात्रै। अनि त्यो भएर
प्लस पोलिटिकली आउनुको लागि कुनै न कुनै सेन्सबाट हाम्रो नेबरहरूको हेल्प चाहिएकै छ एभ्री सत्तालाई भनेर भनेपछि फेरि त्यसको अगेन्स्टमा जान पनि नखोजा पनि होला नि त्यो हिसाबले, होइन र?
सायद त्यो पनि देखिन्छ त्यस्तै। अब भन्दाखेरि त अब भन्छन् होइन, कोही नयाँ आयो कि अब यो चाहिँ अमेरिकाको हो, यो इन्डियाको हो भन्ने एउटा भाष्य नै बनेछ नि त अहिले।
इन अ वे त हो पनि, कहीँ न कहीँको सपोर्ट, एक्सटर्नल सपोर्ट नआइकन त हुनै पोसिबल छैन, केही न केही हदसम्म डेफिनेटली। I think openly पनि त्यो कुरा त अब अहिले त एक्सेप्ट गर्छ नि।
केही न केही होला, अब त्यो भनिन्छ, त्यो पनि छ। अब त्यो कति हदसम्म हो त्यसमा चाहिँ अब भित्रको कुराहरू भयो, देख्न पनि देखिन्छ त्यो कुराहरू।
मजाले नै देखिन्छ।
जस्तो अब 7 सालकै कुरा गर्दाखेरि पनि त्रिभुवन इन्डिया गएर गरेको है। जस्तो यसमा पनि अरू कुराहरू के रहेछ भने जस्तो 7 सालमा इन्डिया जानुको पछाडिको कुराहरू चाहिँ धेरै प्रसङ्गहरू चाहिँ के यो अनलाइनले अब एउटा घटनाले अर्को घटना बनाउँदै आएको कुरा रहेछ क्या। जस्तो इन्डियामा नेपाली कङ्ग्रेस त पहिला प्रजातान्त्रिक कङ्ग्रेस र दुईवटा कङ्ग्रेस थियो नि, नेपाल कङ्ग्रेस र प्रजातान्त्रिक कङ्ग्रेस, जस्तो दुईवटा कङ्ग्रेस थियो। अनि त्यसपछि राणा विरोधी आन्दोलन चर्किँदै गर्दा इन्डियाबाट चर्किँदाखेरि चाहिँ जस्तो जसरी दरबार हत्याकाण्ड भयो त्यो योजना बनेको रहेछ क्या इन्डियामा। त्यो बेलामा चाहिँ राणाहरूको चाहिँ वंश विनाश गर्ने योजना, राणाहरूको वंश विनाश गर्ने योजना। अनि त्यसको लागि चाहिँ इन्डियाबाट नेपाली अब त्यो कङ्ग्रेसको उहरू नेपाल आउनुभएको रहेछ त्यहाँको उहरू। अनि त्यसपछि यताको आर्मीको उहरूलाई नै हातमा लिनुभएको रहेछ। आर्मीको तोरण शमशेर को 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 नाम प्रसङ्ग देखिन्थ्यो। अनि आर्मीको उहरूलाई हातमा लिएपछि अनि योजना के बन्यो भन्दाखेरि इन्द्रजात्रा, इन्द्रजात्रा भनेको सरकार प्रमुखले हेर्ने चाड भयो। इन्द्रजात्राको दिनमा चाहिँ सबैलाई नरसंहार गरिदिने, एकै ठाउँमा राणा फ्यामिली भेला हुने बेला त्यही बेलामा हो। अनि त्यो बेलामा चाहिँ सबै भेला भएको बेलामा चाहिँ त्यसमा गर्ने राम्रो चान्स चाहिँ यो हो भनेर त्यो बेलामा योजना बनेछ। अब राणाकालको बेलाको गुप्तचर विभाग त राम्रो हुन्थ्यो, यो त लिक भयो यो कुरा त। यो लिक भएपछि के भयो भने सबलाई अब समात्यो होइन। समातेपछि अब यो योजनामा साथ दिने को त राजा, राजा त्रिभुवन। योजनामा राजाले पनि राजाको पनि हात रहेछ भनेपछि अब राजालाई के गर्ने त भन्दाखेरि अब राजालाई सेरेमोनियल किङ बनाउने, गोर्खा दरबारमा स्थापना गर्ने राजालाई लगेर भन्ने एउटा ऊ भएछ डिसिसन। अब भयो। त्यो बेलामा राजाको गुप्तचर पनि राम्रै थियो होला। लिक कहाँबाट भयो भने एउटा त्यो वीर हस्पिटलको डाक्टर देवव्रत दास गुप्ता भन्ने थिए, उनले चाहिँ राजालाई लिक गराइदिएछन् कुरा। अब राजालाई त ए अब मार्ने ऊ छ भन्ने भयो होला अथवा के कुरा बढ्दै गयो होला नि त। अनि त्यो भएपछि राजाले आफ्नो ज्यान बचाउनु पऱ्यो, के गर्ने त, चाइना जाने अब। अनि चाहिँ माओ सेतुङलाई लेटर लेख्नु भएको रहेछ।
ए ओके।
माओ सेतुङलाई लेटर नै त्यो गोप्य उसमा लेखेर त्यो सुब्बाको उहाँको छोरा अझै जीवित हुनुहुन्थ्यो, त्यो कलङ्कीतिर बस्नुहुन्थ्यो होइन। अनि उहाँ मार्फत चाहिँ म उता बौद्धतिर बस्नुहुन्थ्यो त्यो बेलामा सुब्बा एकजना, नाम ठ्याक्कै बिर्सेँ, उहाँलाई चाहिँ लेटर पठाउनु, गोप्य लेटर कसरी पठाएको भने गीता किताब हुन्छ नि, गीता किताबको चाहिँ त्यो बाहिरको निकालेर त्यसमा त्यो लेटर छापेर अनि त्यो अर्को कभर हालेर त्यसरी चाहिँ माओ सेतुङलाई लेटर पठाउनु भएको रहेछ। अनि त्यो बेलामा अब नेपाल र चाइना जोडिने बाटै थिएन, एक त भौगोलिक हिसाबले पनि गाह्रो थियो। अनि माओ सेतुङले रिप्लाई पनि त्यस्तै गरी पठाएको रहेछ। अनि के रिप्लाई के आएछ भने हामी भौगोलिक हिसाबले ऊ छौँ, अब तपाईँले चाहिँ इन्डियासित गऱ्यो भने चाहिँ बरु सहज हुनसक्छ भनेर उहाँले चाहिँ गरेको आधारमा अनि इन्डिया जाने कुरा भएछ। त्यसपछि इन्डिया जाने कुरा भयो। अनि त्यसपछि अनि अब इन्डियाले खेल खेल्यो होला। त्यसपछि अब के भयो, अनि दरबार अब के अरे भनेर के अरे पिकनिक जाने बहानामा निक्लेको हो नि त। अनि त्यसपछि उता इन्डियन एम्बेसीभित्र राजा सपरिवार गएको, त्यसपछि अब इन्डियाले त्यसपछि खेल खेल्यो, के गर्यो होइन। अब भन्दाखेरि त प्रजातन्त्र आयो भन्छन्, तर इन्डियाले यति खेल खेलेको छ त्यो बेलामा हाइज्याकै गरे जस्तो पनि देखिन्छ क्या राजालाई। अथवा उता दिल्ली सम्झौतामा कस्ता कस्ता कुराहरू छन् नि त्यो सम्झौता भएको कुराहरू,
जस्तो कि जो हाइज्याकै भएको जस्तो भन्नाले के भएको छ त्यस्तो?
अब त्यो पुरै उनीहरूलाई चाहिँ नेपाल चाहिँ उनीहरूको कन्ट्रोलमै हुने हिसाबले मात्रै नेपाल फिर्ता पठाएको जस्तो देखिन्छ क्या। जस्तो दिल्ली, अब दिल्ली सम्झौताकोहरू धेरै उ छन् क्या होइन। अब त्यो बेलामा अब 7 सालपछि राजा फिर्ता आएपछि पनि नेपालमा के भयो भन्दाखेरि नेपाल आर्मी घटाएर कति 1500 कि कतिमा झारेको थियो अरे होइन, सबै इन्डियन आर्मी आए। अनि नेपाल दरबारको सुरक्षामा चाहिँ पन्जाबी आर्मी, इन्डियन आर्मी आए होइन। अनि संसद, नेपालको संसदमा इन्डियाको अनिवार्य हुनैपर्ने, हरेक गोप्य कुरामा इन्डियाको एउटा प्रतिनिधि हुनैपर्ने, अनि त्यस्तो त्यस्तो कुराहरू भयो। अनि हरेक चेकपोस्टमा इन्डियन आर्मी होइन नेपालको उसमा, त्यसरी त्यो सम्झौताहरू भयो नि त। अनि नेपाल त ठ्याक्कै उनीहरूले हाइज्याक गरे जस्तो भयो। अनि त्यो सबै कुराहरू त पछि महेन्द्रको पञ्चायतकालमा महेन्द्रले राजा महेन्द्रबाट हटाउँदै गए, कति कुराहरू भयो। अनि हरेक उसमा नेपाली नोट होइन भारतीय नोट चल्ने भयो नि त। नेपालमा नोट त थियो तर भारतीय नोटै चल्ने भयो क्या। त्यो चाहिँ दिल्ली सम्झौता त्यो पछि नै थियो नि, 7 सालपछि। किन नेपाली नोट त जुद्ध शमशेरकै पालामा आइसक्यो हो, तर नोट चल्दैन थियो। अनि सबै कुरामा अब नेपाली भारतीयहरूलाई चाहिँ नेपालमा सबै जग्गा जमिन लिन छुट थियो अरे त्यो बेलामा होइन। त्यस्तो कुराहरू थियो क्या। त्यो त एउटा सार्वभौम सत्ता देशको लागि त उ भयो नि त। अनि त्यो कुराहरू अब त्यसलाई हेर्दा त प्रजातन्त्रभन्दा त हाइज्याकै भएको रहेछ होइन। भन्दा त हामी नै प्रजातन्त्र भन्छ, प्रजातन्त्र दिवस मनाइन्छ 7 गते होइन, फागुन 7मा। अब भित्र कुराहरू चाहिँ त्यस्तो त्यस्तो कुराहरू पनि छ।